अब म भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग विशेष कुराकानी गर्दैछु। मन्त्री, तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ।
एउटा अभियान छ मेरो, सडक पिच होस् भनेर मैले अस्ति दाउन्नेमा गएर घोषणा गरेँ भनी पहिलाभन्दा राम्रो काम भएको छ, पहिलाभन्दा राम्रो काम भएको छ। मैले त्यहाँ सडक पनि देखाएँ, पिच भइराखेको देखाएँ र मैले तपाईँलाई धन्यवाद पनि दिएको छु, किनभने मैले लगातार 2 वर्षदेखि दाउन्नेको त्यहाँको सडकको कुरा गर्ने भयो भने तपाईँलाई थाहा छ, नारायणघाट बुटोल खण्डको सडक पिच हुनुपर्छ भनेर म 2 वर्षदेखि लगातार रिपोर्टिङमा छु।
हजुर,
केही सुधार भयो अहिले। अब दाउन्नेमा चाहिँ कहिलेसम्म पिच हुन्छ ठ्याक्कै भन्नुहोस्, त्यहाँको जनताले मलाई यो प्रश्न सोधिदिनु मन्त्रीज्यूलाई भनेर भन्नुभएको छ।
धन्यवाद छ यहाँलाई। अब दाउन्ने क्षेत्रको कुरा नै अहिले त्यहीँ सेन्ट्रलाइज भएको छ सबै कुराहरू होइन। त्यहाँ निश्चित समय गाडी रोकेर पनि त्यहाँ कटिङको काम भइरहेको थियो। कटिङको काम भर्खरै मात्रै सकिसकेको छ। त्यसो हुँदा अब अलिकति बाटो फराकिलो भएको छ। त्यसो हुँदा दाउन्नेमा जुन मान्छेले कष्टकर जीवन त्यहाँको यात्रा भोगिरहनु पर्ने स्थितिबाट अहिले मुक्त भएको छ। तर अब त्यो त्यतिले मात्रै हुँदैन, त्यहाँ पिच गर्नुपर्ने छ, कालोपत्रो गर्नुपर्ने छ र केही त हामी त्यहाँ ढलाइ नै गर्दैछौँ। 3-4 किलोमिटर हामी ढलाइ नै गर्दैछौँ होइन, अझै बढी पनि होला त्यहाँ ढलाइ। त्यो ढलाइको काम हुन्छ। त्यसले गर्दा अब त्यो क्षेत्रमा नै सबै कुराहरू केन्द्रित भएको हुँदा हामी छिटै नै त्यो सम्पन्न गर्छौँ।
अब तपाईँले भन्नुभयो छिटै गर्नुहुन्छ, यो वर्ष त गर्न सकिँदैन होला, बर्खायाममा त समस्या आउँछ कि?
बर्खाभन्दा अगाडि त्यो गर्न सकिँदैन, ठिकै भन्नुभयो तपाईँले। तर यात्रा चाहिँ पहिलेको जस्तो असहज चाहिँ हुँदैन, किनभने त्यहाँ त्यो पहाडको कटिङको काम गर्नका लागि नै गाडी नै रोकेर हामीले त्यहाँ काम गर्ने भनेका थियौँ। त्यहाँको स्थानीय प्रशासन, स्थानीय जनता सबैले हामीलाई साथ दिएका छन्, उहाँहरूलाई धन्यवाद छ मेरो। त त्यो काम सकिसकेको छ। त्यसो हुँदा अब अहिले बाटो फराकिलो भइसकेको हुँदाखेरि पहिलेको जस्तो रोकिने काम चाहिँ हुँदैन। त्यसमा पनि अब केही चाहिँ समस्या आयो भनेदेखि हामी गिटी, तत्कालीन गिटी लगाएर हामी स्ट्यान्डमै हाम्रा साधनहरू त्यहाँ रहेका छन्, त्यो गिटी लगाएर भए पनि आवागमनलाई चाहिँ हामी असहज हुन दिँदैनौँ।
अब बिपी राजमार्गको कुरा पनि गर्न चाहन्छु, त्यहाँ पनि म अस्ति पुगेँ, सिन्धुली पुगेँ होइन, त्यहाँ समस्या मैले देखिराखेको छु। त्यो कहिले बन्छ सडक? मलाई धेरैले भनेका छन्, लौ न ऋषि धमलाजी तपाईँ त सडकमा आउनुहुन्छ, सडकको बारेमा रिपोर्टिङ गर्नुभयो, बिपी राजमार्गको बारेमा पनि तपाईँले पहल गर्नुभएको छ, मन्त्रीजीलाई भनिदिनुहोस्, यो प्रश्न सोधिदिनुहोस्, बिपी राजमार्गको अवस्था यस्तै कन्तबिजोग हुने हो कि पिच हुन्छ, सडक फराकिलो हुन्छ?
यसमा चाहिँ के छ भने यो डिजास्टर अथवा विपद कोषबाट कामहरू गर्ने भनेर हामीले ठेक्का पनि लगाएका छौँ। 3वटा ठेक्का लगाइसकेका छौँ। त्यसको प्राविधिक मूल्याङ्कन भइराखेको छ। एउटाको भइसक्यो, अब दुईटाको हुन बाँकी छ। एउटा ठाउँमा चाहिँ जापानले काम गरिदिने भनेर भनेको छ, प्रस्ताव गरेको छ। त्यो काम त नियमित रूपले भइ नै हाल्छ। तर जहाँसम्म बर्खामा चाहिँ आवागमनलाई सुचारू गर्ने कुरा छ, अस्ति मात्रै भर्खरै मात्रै केही घन्टा त्यहाँ अवरोध भयो। कारण के भयो भन्दाखेरि हाम्रो डाइभर्सन नै बगाइदियो। त्यसले गर्दा त्यो केही न केही त समस्या भइ नै हाल्छ। किन भन्दाखेरि त्यो धेरै अब लामो बाटो चाहिँ बगाएको छ पोहोर सालको बाढीले। त्यसलाई हामी चाहिँ रिपेयर गरेर बर्खामा कुनै पनि हालतले नरोकिने गरी काम गरिरहेका छौँ। यहाँहरूलाई पनि थाहा छ, भएको कामलाई यहाँहरूले भन्नु पनि भएको छ, प्रचार पनि गरिदिनु भएको छ, धन्यवाद छ यहाँहरूलाई। हामीहरूले केही महिना अगाडि, 2-3 महिना अगाडिदेखि नै त्यहाँ कामहरू गरिरहेका छौँ।
होइन, मैले त तपाईँको नाम कोट गरेको छु, मैले तपाईँकै नाम भनेको छु, देवेन्द्र दाहालले पहल गर्नुभयो भनेर मैले सार्वजनिक रूपमा भनेको छु।
हजुर
सुन्नु है, सडकहरूको कुरा गर्दाखेरि, किन भन्दाखेरि म राम्रो काम गर्ने मन्त्रीको प्रशंसा गर्न चाहन्छु।
हजुर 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 हजुर
सुन्नुहोस्, मैले पछिल्लो समय गृहमन्त्रीको होइन, तपाईँको अथवा अर्थमन्त्रीले राम्रो काम गर्नुभयो भने उहाँको होइन, ऊर्जा मन्त्री दीपक खड्काको, जसले राम्रो काम गर्छ नि होइन देशको विकास र समृद्धिमा, परराष्ट्र मन्त्रीको अथवा प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो भने, किन भन्दा हामीले के चाहन्छौँ भन्दा हामी आलोचना मात्रै गर्दैनौँ क्या, राम्रो काम गर्ने मन्त्रीले वाह वाह मन्त्रीले राम्रो काम गर्नुभयो भनेर पनि हामी भन्छौँ, त्यो एउटा संस्कार चाहिन्छ।
हजुर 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 हजुर
तर सडक पिच गर्नुपर्छ भन्ने मेरो एजेन्डा हो। म राष्ट्रव्यापी रूपमा भ्रमणमा छु, हेर्नुहोस् गाउँघरमा कुना काप्चामा पुगेको छु, लुम्बिनीमा अस्ति पुगेँ, त्यहाँ पनि समस्या छ, त्यहाँको जनताहरूले पनि मलाई भनेका छन् लौ न तपाईँले बोलिदिनु पर्यो।
हजुर
जस्तो हुलाकी राजमार्ग, म सुस्तामा पुगेँ, हुलाकी राजमार्ग पिच भएको छैन सुस्तामा, नवलपरासी जिल्लाको कुरा गरेको मैले मन्त्रीज्यू, त्यहाँ पनि समस्या छ फेरि हेर्नुहोस् है।
हजुर हजुर। अब यो समस्याहरू छन्, त्यो समस्याको समाधानमा हामी लगातार लागिरहेका छौँ। बजेटको पनि अलिकति अभाव छ हाम्रो देशमा।
त्यसो हुँदाखेरि बजेट कम्ती कम्ती छुट्याउँदाखेरि राष्ट्रिय राजमार्गहरू पनि एकदमै कछुवा तालमा नै अगाडि बढिरहेको अवस्था छ। त्यसो हुँदाखेरि तर यसलाई हामीले तीव्र ढङ्गले अगाडि बढाउनका लागि अरू पनि उपायहरू, वैदेशिक ऋण, वैदेशिक सहयोगको पनि हामी परिचालन गरिरहेको अवस्था छ। त्यसो हुँदा यो समग्रमा राष्ट्र निर्माणको लागि सडक र पुलहरूको जुन कुराहरू छ मेरो मन्त्रालय अन्तर्गत रहेको, त्यसलाई चाहिँ मैले सिरियसली लिएर चाहिँ कामहरू गरिरहेको अवस्था छ। सायद त्यो चाहे त्यो हुलाकी होस्, चाहे त्यो चाहिँ पूर्व पश्चिम राजमार्ग होस्, चाहे मदन भण्डारी होस्, चाहे त्यो चाहिँ पूर्व पश्चिम चाहिँ पुष्पलाल राजमार्ग होस्, मध्य पहाडी राजमार्ग होस्, यिनीहरूलाई हामीले प्राथमिकता दिएर काम गरिरहेका छौँ। उत्तर दक्षिणका कोरिडोरहरू, उत्तर दक्षिणका राजमार्गहरूलाई पनि प्राथमिकता दिएर कामहरू गरिरहेका छौँ। त्यसो हुँदाखेरि अब हामीसँग अलिकति रिसोर्सेसको अलिकति कमै छ, यहाँहरूलाई पनि थाहा छ सबै। त्यो रिसोर्सेसको कमीको कारणले गर्दाखेरि केही ढिला मात्रै भएको, तर काम त हामी गरिरहेकै छौँ।
आज मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस हो।
हजुर।
32 वर्ष अगाडि दासढुङ्गा दुर्घटना अथवा हत्या जे भने पनि उहाँहरू जस्तो होनहार नेता छ नि को हत्या गरियो।
हजुर हजुर।
मदन भण्डारीसम्म काम गरेको मान्छे, उहाँको विचारको कुरा गर्नु भने, जनताको बहुदलीय जनवादको कुरा गर्नुहुन्छ भने, म दृष्टि पत्रिकामा काम गर्दाखेरि मदन भण्डारी त्यहाँ आउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। म दृष्टिको रिपोर्टर भएर काम गर्दाखेरिको कुरा गरिराखेको छु मैले तपाईँलाई, होइन? भूमिगत कालमा पनि उहाँसँग म भेटेको मान्छे 2046 सालको जनआन्दोलन अघि म त्यतिखेर 14 वर्षको थिएँ। मदन भण्डारीलाई मैले जीवन मानन्धरको चिया पसल थियो त्यहाँ कालीमाटीमा, म जनपराध स्कुलमा पढ्थेँ, त्यहाँ गएर म उहाँलाई भेट्थेँ। मदन भण्डारी जस्तो एउटा दूरदर्शी नेताको हत्या हुँदाखेरि पनि तपाईँले हत्यारा पत्ता लगाउन सक्नु भएन। तपाईँको पार्टी लगातार सरकारमा छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री चौथो पटक बनिरहनु भएको छ, किन यस्तो भइराखेको छ?
हजुर। अब यो कस्तो छ भने साँच्चै भन्ने हो भने हत्यारा चाहिँ को हो भनेर भन्ने सन्दर्भमा अमर लामा त्यति बेला जीवित चाहिँ प्रमाण थिए। त्यो जीवित प्रमाणलाई पनि नष्ट गरियो भनेपछि प्रमाणहरू नष्ट गर्दै जाने काममा जो मदन भण्डारीका हत्याराहरू हुन् तिनीहरू लागेको अवस्था हो। र त्यस्तो अवस्थामा को हत्यारा भन्ने सन्दर्भमा चाहिँ विभिन्न सरकारले खोजी पनि गर्यो, तर पनि पत्ता लगाउन नसकेको साँचो हो। त्यति हुँदाहुँदै पनि अब यसमा चाहिँ कुनै नियत नेकपा एमालेको यो संस्थाको त कुनै नियत त खराब त छैन, किनभने संसारभरि पनि कैयौँ यस्ता हत्याकाण्डहरू छन् जुन हत्याकाण्डहरूमा अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। अब यही केसमा पनि हत्यारा पत्ता लगाउन नसकिएको अवस्था हो। निरन्तर ढङ्गले यो हत्यारा को भनेर पत्ता लगाउनका लागि लाग्नुपर्छ। र यस अवसरमा म आजको यो स्मृति दिवसमा यहाँले मलाई स्मरण पनि गराउनु भयो र मैले सम्झी पनि राखेको छु कि हाम्रा अग्रणी नेताहरू मदन भण्डारी, जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितको आज 32औं स्मृति दिवस भएको हुँदाखेरि उहाँलाई म हार्दिक श्रद्धासम्म सुमन व्यक्त गर्न चाहन्छु। र तपाईँले उठाएको सवालमा हामी लगातार कुराहरू गरिरहेका छौँ।
होइन, तपाईँले हत्यारा पत्ता लगाइदिनु पऱ्यो क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि दरबार हत्याकाण्ड भयो, त्यो पनि रहस्यमय बनिरहेको छ। मदन भण्डारी हत्याकाण्डको पनि दासढुङ्गाको रहस्यमय बनिरहेको छ क्या।
हजुर।
हाम्रो देशमा ठुल्ठुला नेताहरूको हत्याराहरूलाई हामीले पत्ता लगाउन सकेनौँ भनेर मैले भन्न खोजेको
होइन, हत्यारा पत्ता लगाउन नसकिएको अवस्था हो। मैले भने जिउँदो के अरे प्रमाण पनि नष्ट गरिएको हुँदाखेरि अब हत्यारा पत्ता लगाउनलाई निकै जटिल छ। तर त्यति हुँदाहुँदै पनि यो चाहिँ लगातार ढङ्गले हत्यारा को हो भनेर पत्ता लगाउनै पर्छ। यो राज्यले त्यस सन्दर्भमा चाहिँ खोजी गर्नै पर्छ भन्ने छ। अब हामी सरकारमा छौँ अथवा सरकारमा भएर मात्रै पनि हुँदैन, राज्य सत्ताका सबै संयन्त्रहरू परिचालन हुन सक्नुपर्छ। त्यस्तो अवस्थामा को हत्यारा हो के हो भन्ने सन्दर्भमा चाहिँ एउटा विशेष अभियान सञ्चालन नगरेसम्म यो हत्यारा पत्ता लाग्दैन।
होइन।
त्यसको लागि हामी लाग्छौँ।
विशेष अभियान हामीले सञ्चालन गर्नै पर्छ होइन। अब यो गभर्नर नियुक्तिमा हलो अड्क्यो क्या।
हजुर।
काङ्ग्रेस एमाले गठबन्धन भत्किने भयो अरे क्या। प्रचण्डले डडेलधुरामा पुगेर शेरबहादुर देउवालाई फोन गरिदिनु भयो र भन्नुभयो तपाईँ र म मिलेर सरकार बनाऊ, केपी शर्मा ओलीलाई सरकारबाट हटाऊ र म कुनै पनि हालतमा ओलीसँग मिल्नै सक्दिनँ भन्नुभयो उहाँले। तपाईँलाई थाहा छ उहाँले भनेको शब्द पनि तपाईँले पढ्नुभयो होला है, गजब प्रयोग गर्नुभएको छ उहाँले शब्द पनि। फेरि ओलीको बारेमा उहाँले कटाक्ष नै गर्दै भन्नुभएको छ केपी शर्मा ओली असफल कसरी हुनुभयो, उहाँले कस्तो शब्द प्रयोग गर्नुभयो भने अचम्मको शब्द छ होइन।
उहाँको भनाइ के छ भने enough is enough KP Sharma Oli, मिल्नै सकिँदैन उनीसँग भन्नुभयो।
अब उहाँसँग मिल्नुपर्ने जरुरी पनि छैन नि हामीहरूले। त्यसरी उहाँले चाहिँ आफै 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 मिल्नै सक्दिनँ भन्ने कुराको त केही अर्थ तुक पनि देखिँदैन। उहाँ चाहिँ देशभरि यस्तै ढङ्गले बरबराएर हिँडिराख्नु भएको छ। किन गर्नुभएको छ मलाई थाहा छैन। उहाँले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गरे हुन्छ कि केपी ओलीको बारेमा उहाँले चर्चा गर्नुपर्ने, केपी ओलीसँग मिल्छु वा मिल्दिनँ, के अर्थ छ त्यसको? अर्थ न अर्थका कुरा गरेर उहाँ हिँडिराख्नु भएको छ, उहाँ हाँसोको पात्र बनिराख्नु भएको छ क्या। प्रचण्ड देशभरि अहिले हाँसोको पात्र बन्नु भएको छ। किन भन्दाखेरि उहाँ चाहिँ केपी ओलीको विरोध गर्ने, जहाँसुकै गर पनि यो सरकारको विरोध गर्ने, नचाहिँदो कुराहरू गर्ने, आफ्नो प्रमुख प्रतिपक्षीको धर्म निर्वाह गर्नु नि उहाँले त्यो काम त गर्नु भएको छैन। उहाँले त केपी ओलीको विरोध गर्नुपर्ने जरुरी के? किन भन्दाखेरि केपी ओली अथवा नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनायो, यो चाहिँ अब संवैधानिक व्यवस्था हो। भनेपछि उहाँहरू मिलेर कोही मिलेर सरकार बनाए पनि हुन्छ, उहाँहरूले बनाएको पनि हो। भनेपछि यस्तो बरबराउँदै हिँड्नुपर्ने के जरुरी छ उहाँले? केही पनि जरुरी छैन।
उहाँको भनाइ छ यो गठबन्धन परिवर्तन गर्नको लागि म लागि पर्छु र कङ्ग्रेससँग सहकार्य गर्छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर फोन गर्नुभयो।
उहाँ निकै नै उहाँ यसमा चाहिँ बोलेर हिँडिराख्नु भएको छ, तर उहाँ असफल हुनुहुन्छ, यति नै भनिदिउँ म। उहाँ असफल कुराहरू गरिराख्नु भएको छ, काम नलाग्ने कामको कुराहरू गरिराख्नु भएको छ उहाँले। त्यो पारै लाग्दैन। उहाँ 84सम्म उहाँले नचिताए पनि हुन्छ क्या। प्रचण्डले 84को निर्वाचनभन्दा अगाडिसम्म उहाँले नचिताए पनि हुन्छ र उहाँले यो गर्नु व्यर्थ पनि छ फेरि, किनभने यो गरेर कुदिराख्नु भएको छ नि।
काङ्ग्रेस एमाले गठबन्धन भत्किँदैन।
उहाँ जति यस्तो कुराहरू गर्नुहुन्छ त्यति उहाँ हाँसोको पात्र बनिराख्नु भएको छ। चाहे त्यो संसदमा बोल्दा होस्,
अनि गभर्नर नियुक्तिमा पनि त तपाईँहरूले समस्या ल्याउनु भयो नि, जस्तो उहाँको भनाइ के छ भन्दाखेरि चलखेल भयो गभर्नर नियुक्तिमा भनेर प्रचण्डले भन्नुभयो। फेरि
होइन चलखेल केही पनि भएको छैन। यहाँ सहमतिमा बनाउने भन्ने खालको कुराहरू हो, सहमतिको लागि प्रयत्न भइरहेको छ। अब तुरुन्तै हुन्छ फेरि, यो धेरै लामो पनि हुँदैन। अबको क्याबिनेटमा मेरो विचारमा गभर्नर नियुक्ति हुन्छ। यो लामो समय हो, यसरी नगर्नु पर्थ्यो, गभर्नर नियुक्ति गर्नु पर्थ्यो।
त्यसो भए बजेट पहिले हुन्छ बजेट पछि हुन्छ? सुन्नुहोस् न भन्छु, बजेट पछि हुन्छ कि बजेट अघि हुन्छ गभर्नर नियुक्ति?
बजेट अघि नै हुन्छ, यो बजेट पछि हुँदैन। यो बजेट अगाडि नै गर्ने कोसिस गरिरहेको छौँ हामी। अबको क्याबिनेटमा सायद यो आउँछ र यो नियुक्ति हुन्छ। यसमा उहाँले धेरै यसबाट चाहिँ केही पाउँछु भनेर उहाँले नचिताए पनि हुन्छ क्या, यसबाट केही पनि पाउनुहुन्न उहाँले।
होइन, सरकार यसबाट ढल्छ, गभर्नर प्रकरणले सरकार ढल्छ भन्ने प्रचण्डको निष्कर्ष छ।
प्रचण्ड त यसो हेर्नुहुन्छ दाउ, अनि त्यही कुरा गर्नुहुन्छ क्या। एउटा केही सानो पाउनुभयो भने उहाँले यसबाट सरकार ढल्छ भन्नुहुन्छ। उहाँले कतिपल्ट भयो सरकार ढल्छ भनेको, कति भयो? यो सरकार बनेका दिनदेखि उहाँ त्यही भन्दै हुनुहुन्छ। आज 10 महिना भइसक्यो त उहाँको चाहिँ अब सफल भएको छैन। सफल हुनु पनि हुनुहुन्न क्या उहाँ, प्रश्न छ यो कुरा।
त्यसो अब के हुन्छ भन्दाखेरि पनि देशमा राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउँछ होइन?
पाउँछ पाउँछ, यो त पाउनै पर्छ नि।
त्यसो भए को बन्छ गभर्नर? काङ्ग्रेस एमालेको मान्छे बन्छ?
होइन काङ्ग्रेस एमाले होइन, योग्य दक्ष अर्थविद, नेपालको अर्थतन्त्र बुझेको मान्छे बन्छ।
होइन, कहिले तपाईँहरूले एमालेको कार्यकर्तालाई गभर्नर बनाउनुहुन्छ, कहिले काङ्ग्रेसको कार्यकर्तालाई गभर्नर बनाउनुहुन्छ, तपाईँहरू मिलिमिली खानुहुन्छ क्या काङ्ग्रेस एमाले।
होइन यसो यसो कोही कार्यकर्ता भन्दाखेरि पनि कोही चाहिँ एमाले समर्थक हुनसक्छ, काङ्ग्रेस समर्थक हुनसक्छ, काङ्ग्रेसलाई भोट हालेको मान्छे हुनसक्छ, तर कुनै कार्यकर्ता भर्ती गर्ने ठाउँ पनि होइन त्यो, त्यस्तो हुँदैन पनि।
त्यसो भए राम्रो मान्छे ल्याउनुहोस् है, योग्य मान्छे ल्याउनुहोस् र आर्थिक रूपमा चलखेल चाहिँ नगर्नुहोस् है।
राम्रो एकदम
गभर्नर नियुक्तिमा 1 अर्बसम्म खेलको कुरा आएको छ बाहिर होइन, प्रचण्डले पनि भन्नुभयो 50 करोडको प्रस्ताव।
त्यो वाहियात कुरा हो, त्यो कुराहरू वाहियात कुरा हो क्या। त्यो 1 अर्ब भन्ने कुरो कसले बोकेर लिएर आएको दिन्छ, कसलाई दिन्छ? यो यस्तो कुराहरू वाहियात कुराहरू गर्नु व्यर्थ पनि छ। त्यसोमा त्यो कुनै चलखेल पनि हुँदैन र योग्य दक्ष अर्थतन्त्र बुझेको अर्थविद चाहिँ नेपालको गभर्नर हुन्छ।
अब हाम्रो देशमा छ नि कर्मचारीलाई कुलिङ पिरियड अवकाशको 2 वर्षमा सार्वजनिक नियुक्तिमा रोक भनेर तपाईँहरूले भन्नुभएको छ होइन। एउटा विधेयक आयो, यो विधेयक आउनु पर्थ्यो होइन। अब किन भन्दाखेरि विधेयकले कर्मचारी तन्त्रमा देखेको समस्याको समाधान पनि गर्ला होइन। कर्मचारीको अवकाशको उमेर पनि अब 58बाट तपाईँहरूले 60 वर्ष हुने व्यवस्था गर्नुभएको छ। अब कर्मचारी तन्त्रलाई सुधार्नुहोस्। हेर्नुहोस्, मलाई धेरैले के भनेका छन् भन्दाखेरि म स्थानीय सरकारसँग, पालिका सरकारसँग अन्तर्क्रियामा छु, प्रश्न जनताको कार्यक्रम लिएर जाँदाखेरि अब कर्मचारी तन्त्र सबल र सक्षम बन्न पर्यो, उनीहरूको भनाइ छ।
हजुर
जनमुखी बन्न पर्यो, जनताको लागि काम गर्नु पर्यो, त्यो सम्भावना छ।
छ त्यो सम्भावना। त्यसैको लागि हामी निजामती विधेयक पारित गर्न छिटो छिटो लागिरहेका छौँ। केही विषयमा सहमति पनि भइसकेको छ, केही विषयमा सहमति हुन बाँकी रहेको छ। त्यसो हुँदा सहमतिमै यो चाहिँ सबै सरकारवालाहरूसँग पनि छलफल भएको छ। सरकारवालाहरूको सबै माग त पुरा हुन सक्दैन, तर पनि सरकारवालाहरूका धेरै मागहरू चाहिँ हामीले पुरा गर्ने, उहाँहरूको लागि पनि सम्बोधन गर्ने गरी निजामती विधेयकलाई हामी पारित गर्ने दिशामा पुगेका छौँ।
होइन, पारित गर्नुहोस्, देश बनाउनुहोस्। अब जाँदै अब सगरमाथा संवाद सुरु भयो।
हजुर।
हिजो प्रधानमन्त्रीले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि तपाईँलाई थाहा छ, सबैभन्दा बढी प्रदूषण गर्नेहरूले नै संवेदनशील राष्ट्रहरूलाई छ नि वित्त, प्रविधि, क्षमता, अभिवृद्धि मार्फत सबैभन्दा बढी सहयोग गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। तर पनि सगरमाथा संवादमा विश्वका नेताहरू किन आएनन् प्रश्नहरू उठ्यो क्या। यो त ठुलो कुरा हो नि त। विश्वका राजनेताहरू यहाँ आउनु पर्थ्यो, भारतको प्रधानमन्त्री ल्याउन सक्नु पर्थ्यो, चिनको प्रधानमन्त्री ल्याउन सक्नु पर्थ्यो, किन उनीहरूले तपाईँहरूलाई विश्वास गरेनन्?
होइन, त्यस्तो होइन। उहाँहरूले प्रतिनिधि एकदम राम्रो प्रतिनिधि पठाउनु भएको छ, सरकारवाला मन्त्रालयको मन्त्री पठाउनु भएको छ। भारतको कुरा गर्नुहुन्छ भने वातावरण मन्त्री, त्यो सरकारवाला मन्त्री नै उहाँ हो क्या, पठाउनु भएको छ। चिनको पनि त्यसै गरेर उच्च स्तरीय नेता पठाउनु भएको छ। त्यस्तो समस्या छैन।
समस्या छैन, विश्वले तपाईँहरूलाई विश्वास गरेको छ।
विश्व एकदम विश्वास गरेर मलाई लाग्छ 40वटा भन्दा बढी देशका प्रतिनिधिहरू आउनु भएको छ आफै। त्यस पछाडि अरू सन्देशहरू पठाउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले सन्देश के अरे भिडियो सन्देश दिनुभएको छ। त्यसो हुँदाखेरि यो एकदमै महत्त्वपूर्ण सगरमाथा संवाद सम्पन्न हुन लागेको छ अथवा भइरहेको छ। यो नेपालका लागि गौरवको कुरा हो।
अब राम्रो काम गरिदिनुहोस्, जनताको मन जित्नुहोस्, हेर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, देश बनाउनुहोस्, कार्यकर्ता भर्ती नगर्नुहोस्, राम्रा योग्य मान्छेलाई ठाउँमा पुर्याउनुहोस्, होइन? अब अहिले बिजुली जान थालेको बाहिर चर्चा सुरु भएको छ क्या, झ्याप्प झ्याप्प जान थाल्यो बिजुली भन्छन्।
हजुर। यो अब धेरै कुराले के पुष्टि भयो भन्दाखेरि कुलमानजी चाहिँ नाटक गरेर अहिलेसम्म के अरे टिक्नु भएको रहेछ। महालेखाले पनि के देखायो भन्दाखेरि बिजुलीको आम्दानी जुन देखाइएको थियो त्यो चाहिँ कृत्रिम रहेछ। त्यसो हुँदाखेरि स्वाभाविक रूपले नेपालमा विद्युत प्राधिकरणको अवस्था भनेको चाहिँ नाजुक बनाएर उहाँ जानुभयो। त्यसो हुँदाखेरि अहिलेको अवस्थामा के अरे ठ्याक्क लोड सेडिङै हुने स्थिति होइन, तर पनि कहाँ कहाँ के के प्राविधिक समस्या।
होइन, हितेन्द्र देव साक्य आइसकेपछि तपाईँहरूले भन्नुभएको थियो लोड सेडिङ हुँदैन भनेर, ऊर्जा मन्त्री दिपक खड्काले पनि भन्नुभएको थियो, तर भइराख्यो नि त फेरि
अहिले लोड सेडिङ छैन। अहिले केही समय बिजुली अलिकति कहाँ केही चट्याङले समस्या बनाउँछ, प्राविधिक समस्या हुन्छ, त्यसले गर्दाखेरि केही समय रोकिने हो। तर अहिले यो लोड सेडिङ नभएकै अवस्था हो क्या, लोड सेडिङ छैन भन्नुपर्छ हामीले।
लोड सेडिङ छैन।
छैन, लोड सेडिङ छैन।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।